र मिडियाकर्मीले नडराइकन यो हालिदिनुहोस्। मलाई एरेस्ट गरेर लान्छ र गोली ठोक्छ यदि सरकारले भने, र मलाई झुन्डाएर राख्छ भने पनि मलाई भन्नु केही छैन। म जातिको निम्ति शहीद हुन तयार छु। अब कुरो हो, यो हाम्रो बिजनबारी ब्लक क्षेत्रमा 3 जना हाम्रा भाजपा क्यान्डिडेटहरू बिक्री भएर गए र यो कुरो हामीलाई भान भइ नै रहेको कुरो हो कि पूर्वमा पनि जब हाम्रो पार्टीले अजय एडवर्डजीको अध्यक्षतामा रहेको पार्टीले म्युनिसिपालिटीको जो इलेक्सन छ यहाँनिर बहुमतले जितेर उहाँहरूले बोर्ड गठन गरेका थिए र त्यहाँको म्युनिसिपालिटीको बोर्डहरूलाई पनि किन्ने प्रचलन हुँदै आइरहेको जनतालाई थाहा छ। अनि हामीलाई पनि शङ्का थियो कहीँ यस्तै हुन्छ कि भन्ने कुरो। र यो विषयमा हाम्रो जो क्यान्डिडेटहरू बिकेर गए, उहाँहरूले जनताले दिएको जो जनमत छ, जनआदेश छ, यो जनआदेशले लत्याएर गए। यो अति दुःखद कुरो हो। किनभने लोकतन्त्रमा ठिक छ हाम्रो समितिमा हाउस बन्न सकेन भने तापनि बोर्ड हाम्रो पञ्चायतको बोर्ड गठन भएको थियो, तर पञ्चायतको बोर्ड गठन हुँदाहुँदै पनि सायद हामीलाई लाग्छ यहाँनिर सिन्टेक्सभित्र भएको पैसाको खेलहरू जनतालाई थाहा छ। यो खेलहरूले गर्दाखेरि चाहिँ आजको दिनमा जनताको लोकतान्त्रिक अधिकारको हनन भएको हामी भन्न सक्छौँ। अब उदाङ्गो भइसकेको कुरो हो, यो कुरोलाई म धेरै नकट्याइकन यो भन्न चाहन्छु, हाम्रो क्यान्डिडेट अनि निर्दलका क्यान्डिडेटहरूलाई प्रलोभन देखाएर खरिद गरेर सिन्टेक्सको पैसाले लाने जो अहिले जिटिएका सत्तासीन जो पार्टी छ अनित थापाज्यूलाई हाम्रो प्रश्न छ। यो प्रश्न के हो भन्दाखेरि तपाईँले अबदेखि उता चुनाव नलड्नुहोस्, तपाईँले चुनाव नलड्नुहोस्, तपाईँले धेरैवटा सिन्टेक्सहरू भरेर पैसा राख्नुहोस्, करप्सनको पैसा, अनि जनता किन्ने र निर्वाचित क्यान्डिडेटहरू किन्ने काम गर्नुहोस्। यो चाहिँ तपाईँलाई हाम्रो तर्फबाट सुझाव छ एउटा कुरो। र अर्को कुरो, जातिको, गोर्खा जातिको आज हालत अवस्था, हाम्रो गोर्खा जातिको अस्तित्व र औचित्य यो भारत देशमा के भइरहेको छ, कहाँ पुगिरहेछ जाति? आज हाम्रो 1950 को भारत नेपाल मैत्री सन्धि जो सुगौली सन्धि छ, त्यो सुगौली सन्धिमा हामी भारत सरकारको एउटा जो मानचित्र छ, हाम्रो भारतको एउटा क्षेत्र छ, यो क्षेत्रमा भूमिसँगै गोर्खा जाति हामी आएका थियौँ भनेर हिजोको दिनमा तपाईँहरू नै जो चाहिँ यो जिटिएमा सभासद भएर बस्दाखेरि तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो। तर आज तपाईँले हाम्रो जातिको अस्मिता, जातिको अस्तित्व र गोर्खाको किपटलाई बचाउने होइन, यसलाई तपाईँले एकदम घटाउँदै आइरहेको छ। यो सङ्कुचिँदै जाँदैछ, सिकुडिँदै जाँदैछ, घट्दै जाँदैछ। तपाईँलाई चिन्ता छ, तपाईँलाई चिन्ता छ। अनि दाजु, तपाईँलाई यो मेरो प्रश्न हो, तपाईँलाई चिन्ता छैन, किनभने तपाईँ चाहिँ आजको दिनमा चाहिँ तपाईँको अस्तित्व के हो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ बङ्गालपन्थी हिल तृणमूल काङ्ग्रेस भन्दा पनि गद्दार व्यक्ति अनि गद्दार पार्टीको रूपमा यहाँनिर पहाडमा तपाईँ हुनुहुन्छ। 2017 को आन्दोलनलाई बिथोल्ने 11 जना दाजुभाइहरूलाई शहीद बनाउँदाखेरि बङ्गालपन्थी गोर्खा विरोधी विचारधारालाई बङ्गाल सरकारलाई समर्थन गरेर तान्त्रिक बाबा, अब नाम सुन्दै सोच्नुहोस्, अब तपाईँले सुन्नुहोस्, जनताले सोच्नुहोस्, पहाडको जनताले, गोर्खा जातिले सोच्नुहोस्, तान्त्रिक बाबाहरू अब तान्त्रिक पार्टी खोलेर यहाँनिर आजको दिनमा तपाईँले गोर्खा जातिलाई खडालमा हाल्ने काम अनि मेचीको बगरमा पुर्याउने काम पनि तपाईँले गर्नुहुँदैछ।
तपाईलाई चिन्ता छ कि यो विषयमा? तपाईलाई चिन्ता हुनुपर्छ। हामी यो तपाईलाई भन्न चाहन्छौँ। अनि भारत सरकारलाई पनि हामी यो भन्न चाहन्छौँ, 1950 को सुगौली सन्धिको अनुरूप गोर्खा जाति भूमिसँगै हामी यहाँनिर दार्जिलिङको मान्छे, दार्जिलिङको गोर्खा जाति यहाँ हामी भारतमा गाभिएका हौँ। गोर्खा जातिले आज न्याय पाउँदैन भने, गोर्खाले आफ्नो स्वराज्य पाउँदैन भने, भारतको मानचित्रमा बसेर भारतको संविधानको अनुरूप हामीले आफ्नो राज्य पाउँदैनौँ भनेदेखि भारत सरकारले पनि हामीलाई या त नेपालमा पठाइदिनुहोस्, यो क्षेत्र नेपालमा तपाईँले यहाँ चाहिँ गाभिदिनुहोस्, होइन भनेदेखि यहाँनिर हामीलाई लोकतन्त्र हामीले भोग्न पाउने छैनौँ जस्तो हामीलाई लागिरहेको छ। हामीलाई सास फेर्न साह्रो परिरहेको छ। बङ्गालको जुन चाहिँ अतिक्रमण छ हाम्रो गोर्खा जातिप्रति, यो केन्द्र सरकारले पनि देखिरहनु भएको छ, भारत सरकारले देख्नु भएको छ। र तपाईहरूले भारतको नागरिक अनि भारतको क्षेत्र नै भनेर यो क्षेत्रलाई सोच्नुहुन्छ भनेदेखि, तपाईँले साँच्चै नै दार्जिलिङको मान्छेलाई माया गर्नुहुन्छ भने, कालिम्पोङको मान्छेलाई माया गर्नुहुन्छ भने, दार्जिलिङ पहाडको अन्य ठाउँलाई पनि तपाईँले जो गोर्खा जाति बसोबास गरेका छन् यसलाई तपाईँले माया गर्नुहुन्छ। यहाँको नागरिकता, यहाँको नागरिकहरूले पनि संवैधानिक व्यवस्थामा लोकतान्त्रिक सास फेर्नु पाउँछ भनेर पर्छ भनेर तपाईँले सोच्नु भएको छ भने चाहिँ हामीलाई तपाईँले यसको टुङ्गो लगाइदिनु पर्छ। र यो नभएको खण्डमा भोलिको दिनमा जबरजस्तीको शासन, जबरजस्तीको पुलिसको एट्रोसिटीमा जुन बङ्गाल सरकारले दार्जिलिङको जनताको आवाज दबाएर राख्ने जुन प्रयास हुँदैछ, यो विस्फोट भएर निस्कन पनि सक्छ। र हामी चाहन्छौँ, गोर्खा जातिले हामी चाहिरहेका नै छौँ, अब समय गोर्खा जाग्ने आइसकेको छ। किनभने भर्खरै मात्रै बङ्गाल सरकारले, बङ्गालको ममता सरकारले एउटा अध्यादेश जारी गरेर बङ्गला भाषा गोर्खा बाहुल क्षेत्र दार्जिलिङ अनि जिटिएमा पनि म्यान्डेटरी भनेर चाहिँ उहाँले जुन चाहिँ अध्यादेश जारी गर्नुभयो, यो गोर्खा जातिको भाषा अनि संस्कृतिको हनन हो भनेर हामी भन्न सक्छौँ। र अनि थापा दाजु, तपाईँलाई यो प्रश्न छ, तपाईँलाई यो प्रश्न छ, हिजोको दिनमा तपाईँ सत्ताको निम्ति भाषाको अतिक्रमण भयो भनेर झुटको आन्दोलन गर्ने, झुटो आन्दोलन गर्ने तपाईँ आज तपाईँ मौन किन छ? सम्पूर्ण पहाडको गोर्खा जातिले यो कुरो बुझेको हुनुपर्छ। यस्तो गद्दार अनि यस्तो दलालहरूलाई तपाईँले साथ दिएर तपाईँहरूले नै आजको दिनमा भोटमा उहाँहरूलाई विजय बनाएर राख्नु हुँदैछ भनेदेखि जति जति सजग जनताहरू छन्, निर्दल निर्वाचितहरू थिए, अन्य पार्टीका पनि थिए, जसले गोर्खा जातिको भलाइ चाहेको थियो, यो क्षेत्रको भलाइ चाहेको थियो, उहाँहरूलाई पनि तपाईँले खरिद गर्ने काम गर्नुहुँदैछ। अनि दाजु, तपाईँले यसको जवाब दिनुहोस् न, तपाईँले यसको जवाब दिनुहोस् न। तपाईँलाई हामी ठुलो मान्छे मान्छौँ, मानेको पनि थियौँ, तर हामीलाई लाग्छ हाम्रो भन्दा सङ्कीर्ण विचार, हाम्रो भन्दा एकदमै तपाईँको लालची विचार, सत्ताको क्रेजी, चेयरको क्रेजी उपरान्त तपाईँमा कुनै प्रकारको भिजन, जातिलाई उठान गर्ने, जातिको उत्थान गर्ने तपाईँकोमा छैन। यो हामी भन्न सक्छौँ तपाईँलाई। तपाईँलाई यो हाम्रो च्यालेन्ज छ। भोलिको दिनमा तपाईँ र म यो गोर्खाल्यान्डको आन्दोलनमा उत्रिनु पनि पर्छ। तपाईँ जिटिए त्याग्नुहोस्। हिजो टिएमसीले जिटिए चलाइरहेको थियो, तपाईँले हिल टिएमसीको एलबी राई दाजुलाई तपाईँले जिटिएको सत्ता दिइहाल्नुहोस्। अनि तपाईँ गोर्खाको निम्ति इमान्दार छ भने अब तपाईँ चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा आउनुहोस्, गोर्खाल्यान्डको मुभमेन्टमा आउनुहोस्। तपाईँको भाइ तपाईँको अगाडि साथ दिएको हुन्छ। प्रशासनले यदि गोली चलाउँछ भने, राज्य सरकार र केन्द्र सरकार मिलेर गोली चलाउँछ भने त्यो गोली म पहिला सहन्छु। तपाईँकोमा छ हिम्मत, तपाईँकोमा त्यो इमान्दारी छ? अनि दाजुलाई यो मेरो प्रश्न, यो मेरो प्रश्न र यो मेरो जातिको निम्ति प्रश्न हो दाजु। हिजो विमल दाजुले पनि गडबड गर्दाखेरि त हिल टिएमसी पार्टी जन्मिनु परेको थियो र हिल टिएमसीले जब गोर्खाल्यान्डको आन्दोलन चलेको थियो त्यति बेला विरोध गरेको थिएन है दाजु। यो कुरो याद राख्नुहोस्। विरोधी मिर जाफर तपाईँ हो, तपाईँले यसको जवाब दिएको हुनुपर्छ र मिडियाकर्मीले नडराइकन यो हालिदिनुहोस्। मलाई एरेस्ट गरेर लान्छ र गोली ठोक्छ यदि सरकारले भने, र मलाई झुन्डाएर राख्छ भने पनि मलाई भन्नु केही छैन। म जातिको निम्ति शहीद हुन तयार छु। अब किन भन्दाखेरि चाहिँ लोक राज्यको सत्ता, राज्यको शक्ति, राज्यले बनाएको पुलिस प्रशासनको तागतमा आएर दार्जिलिङमा तपाईँले जुन प्रकारको एउटा अशान्ति माहौल क्रिएट गर्ने प्रयास गर्नुहुँदैछ, दार्जिलिङमा जनताको लोकतान्त्रिक अधिकार तपाईँले खोज्ने प्रयास गर्नुहुँदैछ, यो कदापि जातिले भुल्ने छैन, जातिले भुल्ने छैन। यो हामी तपाईँलाई भन्न चाहन्छौँ। अनि अर्को कुरो हामी के भन्न चाहन्छौँ भन्दाखेरि जुन चाहिँ पट्टा हो, हामी मान्छौँ तपाईँको कार्यकर्ताले, तपाईँको नेतृत्वले भन्ने गर्छन्, हामीले कमानवासी, वनबस्तीवासी, सिन्कुनावासीलाई हामीले अर्जिनल प्रजापट्टा दिएका छौँ। हो त अर्जिनल, तर अर्जिनलको पनि क्याटेगोरी हुन्छ दाजु, अर्जिनलको पनि क्याटेगोरी हुन्छ। तपाईँले रिफ्युजी प्रजापट्टा, शरणार्थी प्रजापट्टा बाँटेर यहाँनिर वितरण गराएर बङ्गाल सरकारसँग मिलेर तपाईँले षड्यन्त्र गरेर जातिलाई तपाईँले शरणार्थी बनाउन चाहनुहुँदैछ। र हामीलाई थाहा छ दाजु तपाईँको बारेमा, तपाईँ त नेपाल जानुहुन्छ हुन्छ भोलिको दिनमा, तर यहाँको बासिन्दा गोर्खा जातिलाई पनि तपाईँले मेचीको बगरमा पुर्याउने प्रयास गर्नुहुँदैछ। यसको निम्ति सम्पूर्ण पहाडको जनतालाई मेरो दुई हात जोडेर म प्रार्थना गर्दछु, अब हामी सडकमा ओर्लिनुपर्ने समय आएको छ। यस्तो पार्टी अनि यस्तो विचारधारा भएको पहाडको नेतृत्वहरूलाई उचित जवाब दिने अनि साथ नदिने उहाँहरूलाई हामीले सोच राखेर अगाडि बढ्नुपर्छ, मलाई यो लाग्छ। र म यति भन्दै मेरो अरू धेरै भन्नु छ, धेरै भन्नु छ। आज हेर्नुहोस्, दिल्लीमा हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरू, चेलीबेटीहरू आन्दोलित भइरहेका छन्। लोकतान्त्रिक भारतको लोकतान्त्रिक अनि यहाँको कानुनी र संवैधानिक रूपमा उहाँहरूले आज यो एजिटेसनलाई सक्सेस बनाउने प्रयास गरिरहेको छ, गोर्खाल्यान्डको डिमान्डलाई सक्सेस बनाउने प्रयास गरिरहेको छ। तपाईँ चाहिँ सिन्टेक्समा थुपारेको पैसाले यता मान्छे किनेर बस्ने, यति बेला त तपाईँले सघाउनु पर्छ। यदि तपाईँ गोर्खा जातिको निम्ति इमान्दार छ भने तपाईँ त सघाउनु पर्ने पो त। तपाईँले जवाब दिनुहोस् न हामीलाई, जवाब दिनुहोस् न हामीलाई, भन्नुहोस् बीजेपीको कार्यकर्ता बोल्यो भनेर भन्नुहुन्छ भने तपाईँ पनि तान्त्रिक मोर्चा छोडेर आउनुहोस्, जितेको कुर्सी छोडेर आउनुहोस्, हामी पनि बीजेपी त्यागेर आउँछौँ। एउटै सडकमा, एउटै मैदानमा, यो क्षेत्रमा उत्रेर जातिको निम्ति कसरी उत्थान गर्नु सकिन्छ यसको निम्ति हामी सोचौँ न दाजु, सोचौँ न दाजु। तपाईँले जनतालाई किन मिसलिड गर्नु भएको छ, किन गरिरहनु भएको छ, भ्रमित गर्ने के काम छ? र तपाईँहरूको गद्दारीले गर्दाखेरि नि भोलिको दिनमा गोर्खा जाति कहाँ पुग्दैछ? तपाईँ हामी त हाम्रो जिन्दगी त भोलि सक्छ नि त, तर हाम्रो जाति, हाम्रो वंश, आउनेवाला भावी पिँढी कहाँ जाँदैछ सोच्नु भएको छ तपाईँले? यो कुरो तपाईँले सोच्नुहोस्, एकदम छातीमा हात राखेर सोच्नुहोस्, अनि त्यसको बादमा तपाईँले पहाडमा राजनीति गर्नुहोस् भन्ने मेरो तपाईँलाई सुझाव राख्दै म सम्पूर्ण यो च्यानल हेरेर बस्ने गोर्खा जाति अब सजग बनिदिनुहोस् भनेर चाहिँ म तपाईँहरूलाई बिन्ती गर्दै मेरो यो दुई शब्द म यतिमा नै शेष गर्न चाहन्छु। धन्यवाद।